यति बेला खेल सुरु भइसकेको छ वडा नम्बर 4 वडा नम्बर 5 बीच। अरे निकै राम्रो, निकै राम्रो। त्यहाँनिर आउट भएसँगै अङ्क थप्न सफल भएको छ यति बेला वडा नम्बर 4। खाता खोलेको छ 1-0। निकै राम्रो प्रयास थियो। त्यहाँनिर डबल टच भएसँगै पुनः खाता खोलेको छ वडा नम्बर 5ले पनि 1 बराबर। थोरै स्कोर पोइन्ट पुनः अङ्क थप्न सफल सकेको छ। अङ्क थपेको छ वडा नम्बर 5ले 2-1, 5को 2, 4को 1। निकै राम्रो, 2 बराबर। र यो खेल अलिक प्रतिस्पर्धात्मक हुनेछ, किनभने पोल एबाट सेमी फाइनल पुग्ने यो दुई टिम मध्ये एक टिम मात्रै हो। वडा नम्बर 3 पुगिसकेको छ दुवै खेल जितेर, र यो टिमबाट जसले यो गेम जित्नेछ सेमी फाइनल पोलको उपविजेताको रूपमा प्रवेश गर्नेछ।
रोटेसनमा त्यहाँनिर केही फल हुन पुगेको छ र अङ्क वडा नम्बर 5लाई 5को 4 रहेको छ भने 4को 3। राम्रो प्रहार थियो क्यारे,
यस पछाडि हुने खेल भनेको पोल ए को विजेता र पोल बी को उपविजेता बीच हुनेछ। यसको मतलब वडा नम्बर 3 र वडा नम्बर 2 बीच खेल हुनेछ। खेलाडीहरू तयारी अवस्थामा बस्नुहोला। फाइनल प्रवेशको लागि हुने खेल हो। निकै राम्रो, 4 बराबर छ यति बेला अङ्क। त्यसै पनि प्रतिस्पर्धात्मक त हुने नै छ, किनकि उपविजेताको रूपमा पुग्नुपर्ने एउटा टिम मात्रै हो।
राम्रो प्रहार र बचाउ पनि गजब छ वडा नम्बर 4 को खेलाडीबाट।
निकै निकै राम्रो, निकै राम्रो
हेरौँ, राम्रो प्रहार र बचाउ पनि उत्तिकै राम्रो गरिरहेका छन् वडा नम्बर 4 को खेलाडीहरू। प्लेसिङ त्यहाँनिर एन्टिना भन्दा बाहिरबाट बल। अङ्क वडा नम्बर 4 र 4को 5, 5को 4।
अल्टरनेटिभ भएको छ यति बेला वडाको नम्बरसँग 5 बराबर।
यति बेला भने बराबर 5,
यो खेल प्रतिस्पर्धात्मक हुनेछ, 5 बराबर। यति बेला हामी मैदानमा देख्न सक्छौँ सिद्ध कुमार गाउँपालिका अध्यक्ष यो खेललाई हेर्नको लागि आइसक्नु भएको छ। अध्यक्ष कपको छैटौं संस्करणको रूपमा रहेको यो खेल आज हामी दोस्रो दिनमा छौँ। फेरि पनि अङ्क थप्न सफल भएको छ 5-6 बराबर।
बराबर 6।
निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि खेल बढिरहेको छ। हेरौँ, एकदमै क्विक स्पाइक रहेको थियो नम्बर 4बाट।
7-6। यति बेला वडा नम्बर 5 का वडा अध्यक्ष चुडामणि रेउले कहाँ हुनुहुन्छ? कृपया स्टेजमा आइदिनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
किनभने वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ,
पक्कै पनि
उहाँहरू दुईवटा टिम बिचको खेल छ।
वडा नम्बर 4 र वडा नम्बर 5 बीचको खेल हो। दुवै वडाका वडा अध्यक्षज्यूहरूसँगै बस्न चाहनुहुन्छ वडा नम्बर 4 को वडा अध्यक्षज्यू। यति बेला 5 को खेलाडीलाई जिताउनु पर्छ है भनेर सिङ्गो 5 को टिम नै मैदानमा उत्रेको हामी देख्न सक्छौँ। वडा सचिव, त्यसै गरी वडा अध्यक्षज्यू, वडाका सम्पूर्ण जनप्रतिनिधिहरू हामी त्यहाँ देख्न सक्छौँ।
4 अङ्क वडा नम्बर 4लाई
यति बेला 4लाई अङ्क थपिएको छ
4को 9 रहेको छ भने 5को 6 रहेको छ।
6। निकै राम्रो, निकै राम्रो, निकै राम्रो बचाउ थियो तर सफल हुन सकेन। यति बेला फेरि पनि अङ्क थप्न सक्नुभएको छ वडा नम्बर 4ले। अङ्क रहेको छ यति बेला वडा नम्बर
4को 10 र 6।
र 5को 6।
टाइम आउट लिएको छ यति बेला वडा नम्बर 5ले।
र यहाँ केही कोच हुँदैछ।
खेलाडीहरूलाई केही आवश्यक निर्देशन दिनुभएको छ यो छोटो टाइममा। हेरौँ यो टाइम आउट पछिको खेल सुधार कतिको रहन्छ। पहिलो सेट हो।
दुवै टिमलाई यो खेल जित्नै पर्ने बाध्यता छ, किनकि यो टिम जसले जित्नेछ पोल उपविजेताको रूपमा अगाडि बढ्नेछ, जसले हार्नेछ यो खेलबाट बिदा भएर घरतिर लाग्नुपर्नेछ। यति बेला हामी देख्न सक्छौँ स्टेजमा वडा नम्बर 4 र वडा नम्बर 5 का दुवैजना वडा अध्यक्षज्यूहरू। यति बेला वडा नम्बर 4 का वडा अध्यक्षज्यू ढाका टोपीमा हुनुहुन्छ भने 5 का वडा अध्यक्षज्यू चाहिँ क्याप टोपीमा हुनुहुन्छ। क्याप टोपी भर्सेस ढाका टोपी। हेरौँ
अङ्कको कुरा गर्दा
अङ्कको कुरा गर्दा अहिले ढाका टोपी अगाडि छ।
4को 11, यो फाइदा सर्भिस
यति बेला पोइन्ट थपेको छ क्याप टोपीतर्फ 8-11।
सकेन। र वडा नम्बर 5को 8 र 4को 11।
पुनः अङ्क थपिएको छ वडा नम्बर 5लाई 9-11।
राम्रो प्रहारै यहाँनिर
4बाट निकै राम्रो प्रहार थियो।
डबल टचको सङ्केत पनि पाएका छौँ त्यहाँ।
12-9।
अङ्क 12-9।
प्रयास
त्यहाँनिर प्लेसिङ गर्न खोज्दै तर नेटमा थियो यो बल।
प्लेसिङ आफ्नै कोर्टतिर भयो र फाइदा पुग्यो वडा नम्बर 4लाई।
4को 13
5 को रहेको छ।
9, 13-9,
यति बेला आउट हुन पुग्यो र फाइदा भएको छ वडा नम्बर 5लाई। 5 को अङ्क रहेको छ त्यति बेला 10,
4को 13।
10-13।
यति बेला फेरि अङ्क थपेको छ वडा नम्बर 5ले र अङ्क यतिखेर हामी देख्न सक्छौँ स्कोर बोर्डमा 11-13।
राम्रो स्पाइक थियो तर आउट जान पुग्यो।
चेक आउट भएको थियो।
चेक आउट रहेछ है।
यति बेला अङ्क थपेको छ वडा नम्बर 4ले।
14-11।
यति बेला भने अङ्क थपेको छ वडा नम्बर 5ले र अङ्क रहेको छ 12-14।
14।
2 अङ्कको मात्रै अन्तर रहेको छ यति बेला।
खेल प्रतिस्पर्धामा छ।
फेरि पनि अङ्क थपिएको छ वडा नम्बर 4को खातामा 15-12।
12
त्यहाँनिर लेफ्ट होल्डिङ हुन पुग्यो र फाइदा पुगेको छ वडा नम्बर 5लाई। स्कोर देख्न सक्छौँ हामी यति बेला
13-15
2 अङ्कको मात्रै अन्तर। भन्दै गर्दा यति बेला अङ्क थपेको छ वडा नम्बर 4ले। अङ्क रहेको छ यति बेला 16-13।
रहेको छ। 13
त्यहाँनिर होल्ड हुन पुग्यो र फाइदा पुगेको छ वडा नम्बर 4लाई 17-13।
17-13
निकै राम्रो, निकै राम्रो प्रयास, तर त्यहाँनिर डबल टच भयो र फाइदा पुगेको छ वडा नम्बर 4लाई। अङ्क रहेको छ यति बेला 18-13।
18-13
वडा नम्बर 5ले समय मागेको छ यति बेला। आदरणीय दर्शकहरू, यति बेला हामी देख्न सक्छौँ यो खेल वडा नम्बर 4 र वडा नम्बर 5 बीचमा छैटौं अध्यक्ष कप 2082 को दोस्रो दिनमा यो चौथो खेल भइरहेको छ। यो खेल पछाडि पोल विजेता र पोल उपविजेता बीचका खेलहरू हुनेछन्। वडा नम्बर 3 र वडा नम्बर 2 बीचको खेल हुनेछ यो खेल पछाडि, जसबाट खेलाडीहरू फाइनल प्रवेश गर्ने बाटो खुल्नेछ। निकै राम्रो ब्लक वडा नम्बर 4ले अङ्क थप्न सफल भएको छ। यति बेला अङ्क रहेको छ, कृपया स्कोरलाई थोरै
19-13
19-13। निकै राम्रो
13।
20-13। यति बेला भने अङ्क थप्न सफल भएको छ वडा नम्बर 5 14।
गर्दा अङ्क थपेको छ वडा नम्बर 4ले। अङ्क रहेको छ त्यति बेला 21-14।
21-14।
चेकआउट भएसँगै अङ्क थपेको छ वडा नम्बर 5ले 15-21। फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 5ले 16-21।
16-21।
फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 5ले। यति बेला अङ्क रहेको छ
17 21।
21। लगातार अङ्क थप्न सफल भएको छ वडा नम्बर 5 18।
21। 18 21।
निकै राम्रो प्रहारसँगै अङ्क थप्न सफल भएको छ वडा नम्बर 4।
22 18।
4 अङ्कको मात्रै अन्तर छ। पहिलो सेटको खेल हो यो। सर्भिस सफल नभएपछि फाइदा पुगेको छ वडा नम्बर 4 5लाई र अङ्क रहेको 22।
19 22।
वडा नम्बर 5 को 19 रहेको छ भने वडा नम्बर 4 को 22 रहेको छ। निकै राम्रो, एकदमै उत्कृष्ट प्लेसिङ रहेको छ वडा नम्बर 4 को तर्फबाट र फाइदा पुगेको छ वडा नम्बर 4लाई र अङ्क रहेको छ यति बेला 23-19। यति बेला भने वडा नम्बर 4 सेट पोइन्टमा पुगेको छ।
24 19। निकै राम्रो स्पाइक थियो।
राम्रो राम्रो, निकै राम्रो, के हो, निकै राम्रो स्पाइकसँगै वडा नम्बर 5ले अङ्क 20 पुर्याएको छ भने वडा नम्बर
4 को 24 लास्ट
24। एकदमै राम्रो ब्लक रहेको थियो त्यति बेला। यो सँगै वडा नम्बर 5 को अङ्क रहेको छ 21
भने वडा नम्बर 4 को रहेको छ लास्ट 24।
24, 21-24। एकदमै राम्रो प्लेसिङ। यसका सँगसँगै वडा नम्बर 4ले यो पहिलो सेट 21का विरुद्ध 25 ल्याएर आफ्नो हातमा पारेको छ। हेरौँ अब दोस्रो सेट के हुन्छ। एकैछिनमा दोस्रो सेट पनि सुरु हुनेछ। यति बेला भने दोस्रो सेट सुरु भइसकेको छ र खाता खोल्न सफल भएको छ वडा नम्बर 5 1-0। फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 5 2-0।
2 0
यति बेला भने वडा नम्बर 5ले आफ्नो अग्रता बढाएको छ। फेरि भने वडा नम्बर 5 3-0।
3 0।
फेरि पनि अङ्क थपेको छ वडा नम्बर 5ले 4-0।
4-0।
5ले निकै राम्रो कमब्याक गर्दैछ मदन सर।
लगातार नम्बर थपिरहेको छ।
फेरि पनि वडा नम्बर 5, 5को अङ्क रहेको छ 5 र 4।
वडा नम्बर 4 को रहेको छ 0 5 0।
अहिले हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष पनि रेउले मुसु मुसु हाँसिरहनु भएको छ।
हाँसिराख्नु भएको छ।
खेलाडीको निकै राम्रो प्रदर्शन पश्चात यति बेला यति भन्दै गर्दा वडा नम्बर 4ले खाता खोल्न सफल भएको छ। आउट भएसँगै फाइदा पुगेको छ वडा नम्बर 5लाई 6-1।
6 1।
यो दुई टिमबाट जसले जित्नेछ वडा नम्बर 1सँग खेल्नेछ। निकै राम्रो, निकै राम्रो स्पाइक। यो सँगै अङ्क पुगेको छ वडा नम्बर 5को 7 भने
वडा नम्बर 4 को 1
1 7-1। त्यहाँनिर होल्ड। यो सँगै पुनः अङ्क थपेको छ वडा नम्बर 5ले 8-1। निकै निकै राम्रो फराकिलो अन्तर बढाउँदैछ वडा नम्बर 5ले।
8 1
यति बेला भने नेटबाट बाहिरिएको छ र फाइदा पुगेको छ वडा नम्बर 4लाई 2-8। निकै राम्रो ब्लक, यसको फाइदा पुगेको छ वडा नम्बर 4लाई 3-8। त्यहाँनिर फोल हुन पुग्यो, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई। 4को अङ्क यति बेला रहेको छ 4 भने 5को रहेको छ 8।
4 8
निकै राम्रो बचाउ चान्सल पाएको छ नम्बर 5ले। निकै राम्रो स्पाइकसँगै अङ्क थपेको छ वडा नम्बर 5ले 9-4।
9 4।
यति बेला हामीले यो खेल हेरिरहेका छौँ सल्यान जिल्लाकै दोस्रो अग्लो पहाड कुमाखलेको काखमा देउडी माविको प्राङ्गणमा भइरहेको छ खेल। वडा नम्बर 4 र वडा नम्बर 5 बीच सिद्ध कुमाख गाउँपालिकाको वडा नम्बर 4 र 5 बीचको यो खेल साबिकको एउटै गाविस पनि हो, साबिकको चाँदे करेन्जी गाविस।
निकै राम्रो खेल भइरहेको छ, प्रतिस्पर्धा पनि भइरहेको छ। वडा नम्बर 4 भर्सेस वडा नम्बर 5। यो दोस्रो सेट हो, कसले हात पार्छ हेर्न बाँकी छ।
पहिलो सेट वडा नम्बर 4ले जितेको थियो भने यो दोस्रो सेट हेरौँ के हुन्छ। वडा नम्बर 4 को रहेको छ 5 भने वडा नम्बर 5 को रहेको छ 10 10 10 5।
5 10 10
फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 5 र अङ्क रहेको छ यति बेला 11-5।
11 5।
निकै राम्रो ब्लक रहेको छ त्यहाँनिर।
5ले निकै राम्रो कमब्याक गरेको छ अहिले 12-5। हाम्रो यो खेलमा यो स्टेजमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सल्यानका कोषाध्यक्ष मणिराम बुढाथोकी पनि हुनुहुन्छ। उहाँले आफ्नो प्रस्तुति राख्नुहुनेछ केही समय पछाडि खाली समयमा। यति बेला भने अङ्क थपेको छ वडा नम्बर 4ले 7-12। निकै राम्रो प्लेसिङ
नम्बर
13-7। त्यहाँनिर नेट टच भएसँगै फाइदा पुगेको छ वडा नम्बर 5लाई र अङ्क रहेको छ यति बेला 5को 14, 4को 7, डबल पोइन्ट पुगेको छ।
14 7, 14 7,
फेरि पनि अङ्क थपेको छ वडा नम्बर 5ले 15-7।
15 7,
फेरि पनि अङ्क जोडेको छ वडा नम्बर 5ले र 5को अङ्क रहेको छ यति बेला 16 भने 4को रहेको छ 16-7।
4 को रहेको छ 7, 16 7,
चान्स बल पाएको छ वडा नम्बर 4ले स्पाइक प्रहार गरेको थियो तर ब्लक भयो, जसको फाइदा पुगेको छ वडा नम्बर 5लाई 17-7।
17 7,
निकै राम्रो, निकै राम्रो, निकै राम्रो स्पाइक। यो सँगै अङ्क जोडेको छ वडा नम्बर 4ले 8-17। फेरि पनि अङ्क जोडेको छ वडा नम्बर 4ले 9-17। आफ्नो फराकिलो अन्तरलाई घटाउने प्रयास गर्दैछ वडा नम्बर 4ले। निकै राम्रो, निकै राम्रो सर्ट सँगै आफ्नो अग्रता कायम गरेको छ वडा नम्बर 5ले। स्कोर अपडेट गर्नुहोला। यति बेला भने अङ्क जोडेको छ वडा नम्बर 4ले।
10 17। निकै राम्रो स्पाइक छ।
यति बेला भने अङ्क जोडेको छ वडा नम्बर 5ले।
18 10,
8 अङ्कको अग्रता लिएको छ वडा नम्बर 5ले। सर्भिस सफल भएन, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई। लकी पोइन्ट पनि हुन सक्छ यो वडा नम्बर 4को लागि। 11-18।
11 18,
निकै राम्रो प्लेसिङ, एकदमै खाली ठाउँमा प्लेसिङ गरेपछि फाइदा पुगेको छ वडा नम्बर 5लाई र अङ्क रहेको छ त्यति बेला 19-11।
19 11,
चान्स बल पाएको छ वडा नम्बर 4ले। निकै राम्रो प्लेसिङ, निकै राम्रो प्लेसिङ। 12-19।
12 19,
नेट टच भयो, फाइदा पुगेको छ वडा नम्बर 4लाई। वडा नम्बर
13-19।
आफ्नो अन्तरलाई घटाउने प्रयास गरिरहेको छ।
वडा नम्बर 4 ले।
रोटेसनमा त्यहाँनिर मिलेन, त्यसैले फाइदा पुगेको छ वडा नम्बर 4लाई। अङ्क रहे 19, 5 अङ्कको मात्रै अन्तर रहेको छ।
14
निकै ठुलो फराकिलो अन्तर थियो। निकै राम्रो बचाउ, चान्स बल, निकै राम्रो, निकै राम्रो स्पाइक प्रहार भएको छ। यससँगै अङ्क थपेको छ वडा नम्बर 5ले र अङ्क रहेको छ त्यति बेला 20-14।
20-14।
निकै राम्रो, निकै राम्रो स्पाइक रहेको थियो वडा नम्बर 5बाट। अङ्क पुगेको छ वडा नम्बर 5को 21 भने वडा नम्बर 4को 14, 7 अङ्कको अन्तर रहेको छ यति बेला। यति बेला भने अङ्क थपेको छ वडा नम्बर 4ले 15-21।
15-21।
निकै राम्रो जर्सी नम्बर 1बाट निकै राम्रो स्पाइक प्रहार भएको थियो, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई 16-21। त्यहाँनिर चेकआउट भयो, जसको फाइदा पुगेको छ वडा नम्बर 5लाई 22-16। निकै राम्रो, निकै राम्रो चान्स बल पाएको छ। फेरि पनि सटाउने प्रयास गर्दैछ। निकै राम्रो, निकै राम्रो जर्सी नम्बर 1बाट लगातार फेरि पनि ब्लक भएको छ। उत्तिकै राम्रो डिफेन्स पनि
खेल निकै प्रतिस्पर्धात्मक छ, रोमाञ्चित पनि छ।
यहाँनिर निकै राम्रो, निकै राम्रो, निकै राम्रो, निकै राम्रो, निकै राम्रो। त्यहाँनिर फलो नपुग्यो र फाइदा पुगेको छ वडा नम्बर 5लाई 23-16। यति बेला 17-23।
17-23।
त्यहाँनिर फोल्ड भयो, होल्ड हुन पुग्यो
फाइदा रहेको छ वडा नम्बर 4लाई।
18-23।
18-23।
चेकआउट भएसँगै सेट पोइन्टमा पुगेको छ वडा नम्बर 5 24-18 भन्दै गर्दा पुनः अङ्क थपेको छ वडा नम्बर 4ले 19-24।
सनमा त्यहाँनिर केही मिलेन, जसको फाइदा पुगेको छ वडा नम्बर
4लाई
20-24।
20-24।
4 अङ्कको मात्रै अन्तर छ। 4ले 4 अङ्क जोड्न सक्यो भने
फेरि पनि वडा नम्बर 4लाई फाइदा रहेको छ,
21-24 कमब्याक गरेको छ। यति बेला 3 अङ्कको मात्रै अन्तर रहेको छ र वडा नम्बर 5ले टाइम लिएको छ यति बेला। हेरौँ केही रणनीति चेन्ज हुन सक्छ यति बेला। अन्तिम अन्तिम घडीमा छौँ यति बेला हामी। यो दोस्रो सेटको छौँ हामी अन्तिम घडीमा। 5-6 मिनट लाग्न सक्छ बढीमा। यो सँगै 21का विरुद्ध 25 ल्याएर वडा नम्बर 5ले दोस्रो सेट हात पारेको छ।
हात पारेको छ।
दुवै टिमले एक एक सेट हात पारेसँगै अब फाइनल सेट भिड्नुपर्ने हुन्छ। हेरौँ फाइनल सेट कसले जित्छ, एकैछिनमा थाहा भइहाल्छ।
अब
दुवै टिमले एक एक सेट जितेको अवस्थामा अब तेस्रो सेट सुरु भएको छ।
हेरौँ तेस्रो सेट कसले जित्छ, जसले जित्छ पुग्नेछ पोल उपविजेताको रूपमा आगामी अगाडिका चरणमा, र जसले यो सेट हार्नेछ यो छैठौं अध्यक्ष कपबाट बाहिरिनेछ। खाता खोल्न सफल भएको छ वडा नम्बर 4,
राम्रो प्रहारसँगै वडा नम्बर 4ले खाता खोलेको छ यहाँनिर,
1-0। त्यहाँनिर सर्भिस सफल हुन सकेन र फाइदा पुगेको छ वडा नम्बर 5लाई 1 बराबर। दुवै टिमको 1-1 अङ्क आउन सफल भएको छ। त्यहाँनिर प्लेसिङ गर्ने प्रयास थियो, सफल हुन सकेन। फाइदा पुगेको छ वडा नम्बर 5लाई 2-1। वडा नम्बर 5 को खेलाडीलाई हाम्रो वडा ज्यूबाट प्लेस गर्ने र प्लेस हेर्ने दुवै निकै कडा निर्देशन गएको छ, किनकि यो सेट जित्नै पर्नेछ। यति बेलामा नै अङ्क थप्न सफल भएको छ वडा नम्बर 4, 2 बराबर।
बराबर 2।
फाइनल सेट हो यो। दुवै टिमले एक एक सेट जितेको अवस्था। यो निर्णायक सेट पुग्ने यो पहिलो खेल पनि हो। योभन्दा अगाडिका खेलहरू सबै सोझो सेटमा हारजित भएका थिए।
ल
निकै राम्रो, निकै राम्रो, निकै राम्रो।
यो प्रयास, यो प्रयास
प्लेसिङ हेर्ने पनि हो, प्लेसिङ गर्ने पनि हो भन्ने निर्देशन चाहिँ खेलाडीहरूले पालना गर्नुपर्नेछ। त्यहाँनिर फेरि अङ्क थप्न सफल भएको छ। त्यहाँनिर डबल टचको सङ्केत र फाइदा पुगेको छ वडा नम्बर 4लाई 4को 4, 5को 2। मौसमले निकै राम्रो साथ दिएको छ।
राम्रो प्रहार त्यहाँनिर
3-4। निकै प्रतिष्ठाको खेल पनि यो फाइनल पुग्ने यो अवसर। डबल टच फाइदा पुगेको छ वडा नम्बर 5लाई 4 बराबर, बराबर 4।
बराबर 4 छ है, प्रतिस्पर्धा देखियो।
दुवैवटा अध्यक्षको मुटु ढुकढुक भइरहेको छ यति बेला, पल्स बढिरहेको छ। यति बेला भने अङ्क जोडिएको छ वडा नम्बर 4 को खातामा।
5-4
4को 5, 5को 4, अल्टरनेटिभ अङ्क रहेको छ यति बेला वडाको नम्बरसँग।
ब्लक
फेरि पनि अङ्क थपेको छ वडा नम्बर 4ले
6
4 समय मागेको छ यति बेला वडा नम्बर 4ले 5ले। ताजा स्कोरको अवस्था हामी यति बेला देख्न सक्छौँ। वडा नम्बर 4को 6 र वडा नम्बर 5को
4
6-4। दुवै टिमले एक एक सेट जितेको अवस्थामा यो निर्णायक सेट भइरहेको छ यति बेला यहाँ। यति बेला भने अङ्क थप्न सफल भएको छ वडा नम्बर 5
5को 5 रहेको छ, 4 6
4को 6 5 6। निकै राम्रो, निकै राम्रो, खाली ठाउँमा स्पाइक, निकै राम्रो। 7-5। त्यहाँनिर लाइन क्रस भएसँगै यति बेला कोर्ट चेन्जको हामी देख्न सक्छौँ स्कोर 8-5।
फल
हेरौँ अब यो दोस्रो हाफ, फाइनल सेटको दोस्रो हाफ कसले जित्छ? जसले जित्छ उपविजेताको रूपमा अगाडि बढ्नेछ, पोल उपविजेताको रूपमा, र वडा नम्बर 1 सँग सामना गर्नेछ फाइनल प्रवेशको लागि। यो खेल लगत्तै वडा नम्बर 3 र वडा नम्बर 2 बीच खेल हुनेछ। आउट भएसँगै फाइदा पुगेको छ वडा नम्बर 5लाई। अङ्क रहेको छ यति बेला
5को 6 रहेको छ,
4को 8। यति बेला भने अङ्क थप्न सफल भएको छ वडा नम्बर 4। अङ्क रहेको छ यति बेला 6।
9। राम्रो ठाउँ प्लेसिङ गरेका छन् अहिले 5को खेलाडी।
र यो सँगै अङ्क थप्न सफल भएको छ वडा नम्बर 5।
5को 9 रहेको छ भने 4को सरी 5को 7 4को 9 थियो भन्दै गर्दा अर्को अङ्क थपेको छ वडा नम्बर 5ले
8 9 8
र 4को 9।
9, एक अङ्कको मात्रै अन्तर छ। दुवै टिमको एकदमै सम्भावना उत्तिकै देख्न सक्छौँ हामी।
राम्रो प्रहार
10-8। एकदमै ढुकढुक बढिरहेको अवस्था छ। दुवै वडा अब मैदान प्रवेशको मात्रै अवस्था बाँकी छ। हेरौँ, फेरि पनि 4 नम्बरको खातामा अङ्क जोडिएको छ। यति बेला अङ्क रहेको छ 4को 11 भने 5को
8
8, 11-8, 3 अङ्कको अन्तर रहेको छ। चान्स सफल पाएको छ नम्बर 5ले। निकै राम्रो, निकै राम्रो, निकै राम्रो प्लेसिङ। अङ्क जोडेको छ नम्बर 5ले। 9-11, 2 अङ्कको मात्रै अन्तर छ।
11 9 11।
निकै राम्रो, निकै राम्रो स्पाइक। 10-11, एक अङ्कको मात्रै अन्तर छ। अब
कुन टिमले जित हात पार्छ हेरौँ। 10 11 है,
निकै ऊर्जावान वडा अध्यक्षजी हुनुहुन्छ वडा नम्बर 5को। यहाँबाट ऊर्जा थपिरहनु भएको छ खेलाडीहरूलाई।
राम्रो बचाउ त्यहाँनिर वडा नम्बर 4 खेलाडीबाट
निकै राम्रो, एकदमै राम्रो सर्ट रहेको थियो यति बेला।
राम्रो थियो,
11 बराबर,
बराबर
निकै ठुलो अन्तरलाई घटाएको छ वडा नम्बर 4ले। समय मागेको छ यति बेला।
टाइम आउट लिएको देख्न सक्छौँ।
11 बराबर टाइम आउट देख्न सक्छौँ हामी। 11 बराबर दुवै टिमले एक एक सेट जितेको अवस्थामा यो निर्णायक सेट पनि बराबर भएको छ। जसले 15 ल्याउनेछ यो सेट जित्नेछ। दुवै टिमलाई 4-4 अङ्कको आवश्यक परेको छ। अब हेरौँ कसले अगाडि 4 अङ्क ल्याउनेछ। यति बेला एकदमै पल्स बढिरहेको छ दुवै वडा ज्यूहरूको।
प्रहार निकै राम्रो पुग्यो,
वडा नम्बर 5ले अङ्क थपेको छ 12-11। वडा नम्बर 5 को 12 भने वडा नम्बर 4 को 11।
राम्रो प्रहार र रिसिभ पनि राम्रो गरेको छ नम्बर 4ले भने चान्स बल फेरि
राम्रो राम्रो डिफेन्स, निकै राम्रो, निकै राम्रो।
प्लेसिङ
वडा नम्बर 5 को 13 रहेको छ भने वडा नम्बर 4 को 11।
13-11।
2 अङ्कको अग्रता लगिसकेको छ वडा नम्बर 5ले। निकै राम्रो ब्लक, निकै राम्रो।
राम्रो प्रहार नम्बर 4को खेलाडीबाट पनि 12-13।
12-13, एक अङ्कको मात्रै अन्तर रहेको छ। चेकआउट भएसँगै फाइदा पुगेको छ वडा नम्बर 5लाई। सेट पोइन्टमा पुगेको छ वडा नम्बर 5, 14।
म्याच पोइन्ट पक्कै पनि म्याच पोइन्टमा भन्न सक्छौँ हामी, किनभने यो अन्तिम सेट।
निकै राम्रो प्लेसिङ।
यो प्रहार बाहिरिएको छ।
यो सँगै वडा नम्बर 5 पुगेको छ पोल उपविजेताको रूपमा आगामी चरणमा प्रवेश गरेको छ।
यस लगतै वडा नम्बर 2 र 3।
र यो खेलबाट अगाडि बढेको छ वडा नम्बर 5 भने वडा नम्बर 4ले यो खेलबाट बाहिरिएको छ। अब भने पोल विजेता र पोल उपविजेता बीचका खेलहरू हुनेछन्। वडा नम्बर 3 र वडा नम्बर 2 बीचको खेल अब लगत्तै हुनेछ। खेलाडीहरू कृपया मैदान प्रवेशको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।